नमस्कार, सेवारो। फक्तङलुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हुक्सोगेन सेवारो, म ज्ञानु फुरुम्बो चरपेबाट। आदरणीय दर्शकवृन्द, आज म यस अनलाइन टिभीमा यस्तो व्यक्तिसँग म कुराकानी गर्न गइरहेको छु कि उहाँ हुनुहुन्छ लेकाली कान्छा मुकुम। र मुकुम भनेपछि एउटा अत्यन्तै सुन्दर पुञ्ज हो, जसमा लेकाली कान्छा भनिसकेपछि उहाँलाई धेरै दर्शक महानुभाव, श्रोता महानुभावहरूले चिनिसक्नु भएको छ। उहाँको साहित्य तथा गीतप्रति अत्यन्तै लगाव र अत्यन्तै अनुशासित रूपमा अगाडि बढिरहनु भएको छ भने उहाँ चर्चित साहित्यकारको रूपमा पनि देखा परिसक्नु भएको छ। र आज हामी विशेष गरी उहाँसँग हामी यो कविताको विषयमा हामी प्रस्तुत गर्नेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। र अब पनि उहाँलाई यस मौका, यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रमलाई म तीव्र रूपमा अगाडि बढाउन चाहन्छु। तपाईँले विभिन्न ठाउँमा कविताहरू प्रस्तुत गरेर, होइन, पुरस्कार पनि पाइसक्नु भएको छ।
हजुर।
जस्तै राष्ट्रिय लेभलका कविकारहरूको पनि तपाईँसँग भेटघाट भइसकेको छ र विभिन्न ठाउँमा तपाईँले पुरस्कार पनि जितिसक्नु भएको छ। र आज भने तपाईँले के लिएर आउनु भएको छ?
आज मैले एउटा कविता, सानो कविता लिएर आएको छु। के यसलाई वाचन गरौँ सर?
हजुर, हजुर।
मेरो कविताको शीर्षक छ, कहाँ छ राष्ट्र अखण्डता? राष्ट्रगानको पानीले धेरै पटक भिजाए, आगो निभेन। राष्ट्रगानको पानीले धेरै पटक भिजाए, आगो निभेन। मैत्री भावको कविताले धेरै पटक हिर्काए, आगो निभेन। आगोभित्र छ देश। ओ साधु, मुखले राष्ट्र अखण्डताको प्रवचन दिन अघि यो देशमा असमानताको आगो लगाउने तिम्रो हातलाई रोकिदेऊ र आफूले आफैलाई सोधी हेर, राष्ट्र अखण्डता खोज्न आफूबाट कति किलोमिटर टाढासम्म जानुपर्छ? आफूबाट कति किलोमिटरसम्म टाढा जानुपर्छ? धन्यवाद।
र तपाईँको कविता अत्यन्तै सुन्दर लाग्यो, होइन?
हजुर।
यो अखण्ड भन्ने कविता थियो, जसमा तपाईँले प्रस्तुत गर्नुभयो यो कविता।
हजुर।
आज अहिले हामी फक्तङलुङ अनलाइन टिभीमा छौँ र पुनः म तपाईँको कवितालाई फेरि प्रस्तुत गरिदिनु हुन, म अर्को भागलाई प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ। मेरो कविताको शीर्षक छ शासकलाई प्रश्न। साझा उज्यालोको नाममा बिहान झुल्किएर पनि सहकुलीन बत्तीहरूको निम्ति र सहगोत्रीय आगोहरूको निम्ति मात्र बल्ने घाम, अर्थात् कतै प्रकाश र कतै छाया दिएर विभेदको सिर्जना गर्ने घाम साँझमा अस्ताउने गर्छ, तर सबैलाई समान ममता दिने आकाशले न बिहान उदाउनु पर्छ न साँझमा अस्ताउनु पर्छ। ऊ सधैँ उच्च स्थानमा मुस्कानको साथमा अटल बसिरहन्छ। ओ कुर्सीमाथि बस्ने शासक, के तिमी कहिल्यै आकाश हुन सकेका छौ? यदि आकाश नै छौ भने तिमी भित्रको देउतालाई सोधेर भन, यही माटोमा उम्रेका गुम्बा, मन्दिर र माङहिम कुन प्यारो छ? तिम्रो शासनकालभरि कुनले संरक्षण पाउँछ र कुन संरक्षण वञ्चित बस्छ? मलाई नढाँटी भन, यो नै तिमीलाई एउटा गणतान्त्रिक मुलुकको प्रश्न हो।
वाह वाह, अत्यन्तै सुन्दर कविता। तपाईँले अघि भन्दाखेरि मैले यो कविता वाचन गरेर धेरै ठाउँमा मैले पुरस्कार पनि जितिसकेँ, राष्ट्रिय लेभलका कविकारहरूसँग मेरो भेटघाट भयो भन्नुभयो नि।
हजुर।
अलिकति तपाईँको जीवनको विषयमा कुरा गरौँ न, तपाईँको जिन्दगीको यात्राको विषयमा कसरी भेट भयो, कुन कुन ठाउँमा तपाईँले कविताहरू प्रस्तुत गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
यसमा सर्वप्रथम त मैले यहीँ हाम्रो ताप्लेजुङको सिटी हलमा, सामुदायिक भवनमा चाहिँ 2069 सालमा मैले एउटा के अरे कविता वाचन गर्ने मौका पाएको थिएँ। त्यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान र ताप्लेजुङ साहित्य समाजले चाहिँ आयोजना गरेको थियो। त्यसमा गोविन्दराज भट्टराई अनि रङ्गवादी कवि धर्मेन्द्र नेम्बाङहरू आउनुभएको थियो र रविमा लम्जेरहरू आउनुभएको थियो। त्यसमा पनि मैले एउटा कुली बादल शीर्षकमा चाहिँ कविता वाचन गरेर त्यसमा प्रथम भएको थिएँ। अनि त्यसपछि एकचोटि यो हिजो अस्ति भर्खर 74 सालको म्याराथन होइन, त्यसभन्दा अगाडिको गत म्याराथनमा चाहिँ एउटा पर्यटकीय विषयलाई लिएर चाहिँ एउटा कविता वाचन गर्नुपर्ने थियो। त्यसमा ह्यातुङ झरना मैले यो नागेश्वर धाममा चाहिँ मैले वाचन गरेको थिएँ। तर त्यहाँ पनि एउटा एकल जातीय के अरे जजको कारणले गर्दा त्यसमा मलाई के अरे पुरस्कृत पारिएन। तर पछाडि त्यही कवितालाई जस्ताको तस्तै मोती जयन्तीको अवसरमा मैले ताप्लेजुङ एफएमको प्राङ्गणमा वाचन गरेको थिएँ। त्यतिखेर बहुजातीय जजहरू अथवा समावेशी जजहरूको निर्णयमा चाहिँ मेरो कवितालाई त्यहाँनिर प्रथम पुरस्कार दिएको थियो। त्यसमा चाहिँ अतिथिको रूपमा चाहिँ उपेन्द्र सुब्बाहरू, राजन मुक्कारुङहरू चाहिँ आउनु भएको थियो। अनि त्यसरी नै के अरे सगुन सुसारा राई पनि आउनुभएको थियो। यसरी चाहिँ उहाँहरूसँग भेट भयो र यसपालि चाहिँ फेरि 2074 सालमा चाहिँ मेची अञ्चल स्तरीय कविता प्रतियोगिता राँकेमा भएको थियो। त्यसमा पनि प्रमुख आतिथ्य चाहिँ डाक्टर गोविन्दराज भट्टराईले गर्नुभएको थियो। अनि विशिष्ट आतिथ्यमा राजन मुक्कारुङ सरहरू आउनुभएको थियो। त्यसमा पनि मेरो एउटा सेकमुरी भन्ने कविता नेपाली भाषामै मैले वाचन गरेको थिएँ। त्यसमा पनि म प्रथम भएको थिएँ अथवा अञ्चल स्तरीय कविता प्रतियोगितामा नि म प्रथम भएको छु सर।
हजुर, हजुर। अब अन्त्यमा नि, तपाईँले नेपाली भाषाबाट त धेरै तपाईँ प्रस्तुत गर्नुभयो, होइन?
हजुर। हजुर, हजुर।
अब तपाईँ एउटा अभियानकर्ता, होइन?
हजुर।
क्रान्तिकारी विचार भएको मान्छे।
हजुर।
तपाईँको कवितामा पनि त्यस्तै क्रान्तिकारी विचार भएको प्रस्तुत भएको छ।
हजुर।
अत्यन्तै सुन्दर लाग्यो, होइन?
हजुर।
अब अन्त्यमा जाने जाने बेलामा चाहिँ फेरि हाम्रै भाषिकबाट प्रस्तुत गरिदिनुहोस् न।
ए, हुन्छ।
ल्याउनु भएको छ नि, होइन?
ल्याएको छु म, हाम्रो भाषिकबाट पनि गर्छु।
हुन त मुक्कुम, लेकाली कान्छा मुक्कुम भनेपछि भाषिकमा अगाडि बढ्ने मान्छे, आन्दोलन गर्ने मान्छे, एउटा जुझारु युवा हो, अग्रगामी विचार भएको। लु, अब प्रस्तुत गरिदिनुहोस् न।
हुन्छ। Kon samlo sungin kokkedangba wa. Kirati sapsak ko melle kokke mebatu, sirijangga meseru, lalsor menatu, e hau konpanha khepsumlo, pangbhenu laje cheksumlo. Lendiksa namtheye lammo adokte, sakthimnu samyo o ani abote, mamemba echhasa isik abokhe, lamkusing minnite thoyo alokte. Saksak nipma menghomna mundhum mayero, sapla sapma menghomna sikum mayero, phasinglen tokkatin phallak egero, tho chotlung menlo e maram megero nogen.
यरि यरिक nogen, यहाँले आफ्नो अमूल्य समय निकालेर यहाँसँग उपस्थित भइदिनुभयो र अत्यन्तै सुन्दर कविताहरू पनि प्रस्तुत गरिदिनुभयो, होइन? अब भावी चाहिँ योजना चाहिँ के छ? तपाईँको यत्रो सुन्दर कविताहरू रहेछन्, किन चाहिँ प्रकाशन गर्न सक्नु भएन? के को आर्थिक अभावको कारणले हो कि तपाईँले कसैले साथ नदिएर हो कि के को कारणले हो यो?
यो एकदम आर्थिकको पनि अभाव छ। अनि एउटा कुरा, म एउटा जनजातिको छोरा भएकोले पनि यो देश नै एउटा विभेदपूर्ण छ, एउटा सरकार विभेदपूर्ण छ, एउटा सरकारले हेर्ने दृष्टि ठिक छैन। त्यस्तै अब यो एउटा कवितामा म एउटा प्रथम भएर मेची अञ्चल स्तरीय कविता प्रतियोगितामा प्रथम भएर आउँदाखेरि यहाँको नगरपालिकाको मेयर, उपमेयरहरू यसको खोजी निन्दा गर्दैनन्, यहाँको वार्ड अध्यक्षहरू खोजी निन्दा गर्दैनन्। त्यसले गर्दाखेरि यो भनेको एउटा सानो उदाहरण हो। देशमै पनि यस्तो खालको छ, विभेद छ।
विभेद भयो है?
जस्तो राष्ट्र पत्रिका भन्छन्, जस्तो मधुपर्क छ, तपाईँको गरिमा पत्रिका छ, त्यहाँनिर भनेको युगौँदेखि एकल जातीय जज, एकल जातीय सम्पादकहरूले नै त्यो चलाएर ल्याएका छन्।
गरिरहेछन्।
त्यहाँ हाम्रा कविताहरू पुग्यो भने त्यो कन्टेनरमा फालिन्छ, त्यहाँ छापिँदैन।
बरु त्योभन्दा लो लेभलको छापिन्छन्, होइन?
हजुर, हजुर।
तपाईँले भनिरहँदाखेरि अहिले यो ताप्लेजुङमा पाथिभरा साप्ताहिक र तपाईँको उज्यालो दैनिक पत्रिकाहरू निस्किरहेको छ। त्यहाँ तपाईँको कविताहरू माग्ने गर्छन् कि गरेका छैनन् अहिलेसम्म?
त्यसमा अहिलेसम्म मेरो माग भएको छैन।
छैन, होइन?
हजुर।
उसो भने तपाईँको विचारमा कुनै पनि यो कविता वाचन गर्दाखेरि यदि यो कविता तपाईँ प्रथम हुनुभयो नि, होइन?
हजुर।
त्यो प्रथम भएको ठाउँमा चाहिँ एउटा बाहुनको छोरो भए उसलाई चाहिँ यहाँकोले भव्य नै सम्मान गर्थे जस्तो लाग्छ, होइन?
यहाँ सम्मान गर्थ्यो, शुभकामना दिन्थ्यो, पुरस्कार दिन्थ्यो, प्रशंसा पत्र दिन्थ्यो, हरेक गर्थ्यो। उसलाई चाहिँ यो माथि पुर्याइसक्थ्यो। यहाँनिर के अरे प्रत्येक एफएमहरूमा चाहिँ शुभकामनाको ओइरो लाग्थ्यो, तर विडम्बना, अब म चाहिँ अलिकति अब किराँत लिम्बूको छोरा भएँ, जनजातिको छोरा भएँ, त्यसमा चाहिँ वास्ता गरिएन।
जनजातिको छोरा पर्नुभयो, वास्ता गरिएन होइन?
यो
उसो भने भाषिक रूपमा, सांस्कृतिक रूपमा, साहित्यको रूपमा, धर्मको रूपमा हरेक क्षेत्रमा चाहिँ विभेद छ यहाँ अझै पनि।
हर क्षेत्रमा यहाँ विभेद छ। यो विभेद तपाईँलाई के भन्न चाहन्छु भने यो राष्ट्रको एउटा विभूति छान्ने क्रममा पनि एकल जातीय जर्जबाट नै विभूति छान्ने चलन पहिलेदेखि हालसम्म चलिआएकै छ। के अरे हाम्रो संविधानमा पनि के अरे पक्षपात र विभेद छ भने हाम्रो अहिलेको राज्य सत्ताले पनि यो विभेद गरेको उदाहरणहरू चाहिँ हाम्रो किराँतीहरूको राजदरबार भग्नावशेष विजयपुरको डाँडामा खनेर चाहिँ त्यहाँ ट्याङ्की, खानेपानी ट्याङ्की राखेर त्यहाँ हाम्रो के अरे अस्तित्व नामेट गर्ने खेल खेलिरहेछ। दसैँलाई मात्रै के अरे चाड नेपाली चाडको रूपमा लिएर अरू लोसारहरू, चासोक तङनामहरू भयो, यो के अरे साकेलाहरू भयो, यस्तो विभिन्न जनजातिको चाडहरूलाई चाहिँ बिदामा कटौती गरिएको छ। यो चाहिँ अहिलेको हालसालको सरकारले चाहिँ एकदमै विभेद गरेको छ।
विभेद गरेको छ होइन?
यसको विषयमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। किनभने के अरे एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। नाडिन गोर्डिमर भनेको चाहिँ कुहिरे महिला हो, ऊ के अरे गोराहरूको महिला हुन्, तर ती गोरा भएर पनि उनले चाहिँ कालाहरूको पक्षमा लडेको छ। गोराहरूले अन्याय गर्यो कालाहरूमाथि, यसो गर्नु हुँदैन भनेर उनले त्यो विषयमा साहित्य लेखिन् र उनले चाहिँ के अरे अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नोबेल शान्ति पुरस्कार उनले थाप्न सफल भइन्। तर हाम्रो नेपालको नाडिन गोर्डिमरहरू त के अरे कुल पोषक कविता लेखेरै उ गर्छन्। आफ्नो बाबु के अरे ऊ छ भने, आफ्नो बाबु चोर छ भने चोर भन्नु सक्नुपर्छ, कविको दायित्व म चाहिँ त्यो भन्छु। एउटा
उसो भने तपाईँको भनाइमा नातावाद किर्तावाद चलिरहन्छ, जति राम्रो लेख्ने कविताहरू छन् त्यसलाई चाहिँ पछि पारिन्छ र आफ्ना भित्रको मान्छेलाई चाहिँ यो पुरस्कार गर्नु
एकदमै हजुर हजुर, सत्ताको स्तुतिगान गायो भने, सत्ताको वरिपरि रह्यो भने, सत्ताको स्तुतिगान गायो भने त्यो कविता बाँच्छ, त्यसले राष्ट्र पुरस्कार पाउँछ। तर अहिलेसम्म त्यो स्तुतिगान गाउने, त्यो सत्ताको वरिपरि बस्ने साहित्यकार, वरिष्ठ साहित्यकारहरूले पनि राष्ट्र पुरस्कार त पाए, नोबेल शान्ति पुरस्कार पाएको मलाई थाहा छैन।
छैन। हजुर हजुर, अब हामी अन्त्यतर्फ आइसकेका छौँ।
हजुर हजुर,
यहाँले जुन कविताबाटै अब क्रान्ति गर्नुहुने हुनेछ, हामी शुभकामना दिन्छौँ, अग्रिम शुभकामना। तपाईँको कार्य सफल रहोस् र चाँडोभन्दा चाँडो तपाईँले लेखेका यस्ता महत्त्वपूर्ण तपाईँको कविताहरू पनि प्रकाशन होस् भन्ने कामना गर्न चाहन्छौँ र यहाँसम्म उपस्थित हुनुभयो, यहाँलाई यरिक नुगेन।
यस विषयमा चाहिँ म पनि समानतावादी र समदृष्टिकोणबाट म आफ्नो कवितालाई अगाडि लाने के अरे प्रतिबद्ध जाहिर गर्दै तपाईँलाई पनि नोगेन धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ फक्ताङलुङ अनलाइन टिभी र यहाँ मसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार लेकाली कान्छा मुकुम र उहाँले आफ्ना कविताहरू प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। अब पनि यहाँहरू समक्षबाट हामी बिदा हुन चाहन्छौँ। सेवारो।